16 वर्षको उमेरमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भइयो भन्ने गीत नगाउने कोही पनि छैन होला यहाँ। त्यो उहाँको रचना हो। त्यो मात्रै होइन, त्यो हाम्रो के अरे त्यो अर्को के भोटो भन्ने छ, कलिलो तामालाई सोध रामालाई नेपाल अधिराज्यभरि नाच्ने नाच युवा केटाकेटीदेखि बुढाबुढीसम्मको त्यसको सर्जक मान्छे। त्यस्तो मान्छेले ल हाम्रो यस्तो कार्यक्रम हुँदैछ गाइदिनुहोस् न त भन्दाखेरि हुन्छ भनेर मलाई पत्यार लागेको थिएन। त्यसकारण अनि उहाँले अर्को साथ लिएको चाहिँ मेरो अर्को युवा गुरु हुनुहुन्छ, अहिले काम विशेषले उहाँ 2 घन्टाको लागि मात्रै आउनुभएको, गइसक्नुभयो, सुरज थापा।
त्यसकारण अहिलेको यथार्थता के हो भने त्यो शक्ति नआइकन हुँदैन। त्यो शक्ति आउन चाहेको छ वा छैन मलाई थाहा छैन। राजालाई नागरिकै भएर बस्ने इच्छा छ कि त्यो मलाई थाहा छैन, वा उहाँलाई म यो लफडामा आउँदिनँ तिमीहरू जेसुकै गर भन्ने पो कुरा हो कि त्यो पनि मलाई थाहा छैन। तर म एउटा नागरिकको हैसियतले यही प्रणालीको लागि लडेर हिँड्ने मान्छे हुँदा हुँदै पनि यही प्रणालीले देशलाई जसरी दोहन गरिराखेको छ त्यो देख्दाखेरि म सक्थेँ भने राजा महेन्द्रको मोडेलमा शासन गर्थेँ होला। यो देश बचाउनका लागि त्यो अवस्था ल्याइ पुर्याएका छौँ हामीले।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
नमस्कार। आजको स्वाभिमानी नेपाली आत्मनिर्भर नेपाल पुस्तकको पहिलो भागको अनावरण को कार्यक्रममा हाम्रो आग्रहलाई, निम्तालाई स्वीकार गरेर पाल्नुहुने समादरणीय नेपाल ऋषि प्राध्यापक डाक्टर जगमान गुरुङज्यू, नेपाली समाजमा कानुन क्षेत्रमा विशिष्ट स्थान ओगट्नुभएका हाम्रा अर्का आदरणीय पाहुना वरिष्ठ अधिवक्ता ध्रुव श्रेष्ठज्यू, नेपाली पत्रकार जगतका वरिष्ठ हस्ती युवराज घिमिरेज्यू, नेपालको बौद्धिक हिन्दुत्व, प्रकृति पूजन र सिङ्गो नेपालको परम्परा भनौँ यथार्थमा सनातन शब्दको सही पहिचान बोकेर धार्मिक मामलामा पनि नेपाल कतै गलत बाटोमा त हिँडिराखेको छैन भनेर आफ्नो प्रखर अध्ययन र बौद्धिकताले मुलुकलाई सधैँ सचेत गराउँदै हिँड्नुभएको हाम्रो लामाजी गुरु, यहाँहरू सबैलाई मेरो हृदयदेखिको धन्यवाद छ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट आभारी व्यक्त गर्न चाहन्छु। राष्ट्रिय शक्ति नेपालले यो पुस्तकको सुरुवात कसरी भयो, कहाँ पुग्यौँ भनेर अति रमाइला कठिन दिनहरूलाई पनि करिब करिब गफै मात्रै हुन्छ, काम हुँदैन भनेर अलि काम हुन्छ कि हुन्न भन्ने शङ्का भएको अवस्थामा पनि यसलाई प्राण भरिदिएर अब निरन्तर नै एउटा युवाले भन्दा पनि बढी यसलाई थप सधैँ घचघचाइरहने, बल प्रदान गरिरहने र प्रोत्साहन गरिरहने हाम्रा आदरणीय गुरु प्रोफेसर कर्मचारीज्यूलाई पनि म व्यक्तिगत रूपमा हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। प्रोफेसर कर्मचारी तपाईहरुको जानकारीको लागि जुन बेलादेखि हाम्रो सङ्गत भयो, मैले मान्नुहुन्न कि फेरि अब भन्यो फेरि मानेन भने त राम्रो भएन भनेर भक्तपुर जिल्लाको सल्लाहकार भइदिनु पर्यो सर भनेर एक दिन जिस्केर मैले उहाँलाई जिस्केरै भन्नुपर्छ त्यसरी भने। उहाँले बडो हार्दिकताका साथ, बडो सम्मानका साथ त्यसलाई लिएर भक्तपुर जिल्लाको जिल्ला समितिलाई बल प्रदान गरिदिनुको निमित्त तत्कालै धेरै कामहरू सुरु गर्न भएपछि मलाई बडो मनमा अलिकति चिसो पनि भयो र अलिकति नराम्रो पनि लाग्यो। हत्तेरी मैले त जिस्काएर भनेको, उहाँले त्यसलाई कुनै ओहदा अथवा पदीय काम कुराले भन्दा पनि यो राष्ट्रिय शक्ति नेपालको लक्ष्य प्राप्तिका लागि यसरी समर्पित हुनुभयो भए मैले अलिकति उहाँलाई दिनुपर्ने मानमा अन्याय पो गरेँ कि कमजोरी गरेँ कि भन्ने मलाई लाग्यो। र अस्ति केही दिन अघि एउटा विशेष बैठक बसेर उहाँलाई सिँगै राष्ट्रिय शक्ति नेपालको सम्माननीय सल्लाहकारमा हामीले अनुरोध गऱ्यौँ र उहाँ राष्ट्रिय शक्ति नेपालको अहिले सम्माननीय सल्लाहकार पनि हुनुहुन्छ। मलाई आज अलिक कस्तो कस्तो अनौठाको दिन जस्तो लागिरहेछ। आजभन्दा ठ्याक्कै मलाई मिति त नभनौँ तर 20-22 वर्ष अघि देखि एउटा स्कुलमा हामीहरू भेटेर त्यो स्कुलको सांस्कृतिक कार्यक्रमको डिजाइन गर्ने सिलसिलामा हामीले केही योजनाहरू बनाइरहेका थियौँ। त्यसमा चाहिँ हाम्रो पूर्ण नेपाली सरको एउटा विशिष्ट प्रकारको योगदान थियो। म शिक्षा मन्त्री हुँदाखेरि सयौँ स्कुलमा अभिभावक दिवसमा, स्कुलको वार्षिकी कार्यक्रममा अनेकमा निम्ता हुने कुरा त स्वाभाविकै हो। बडा प्रमुख अतिथि भएर गचक्क दौरो सुरुवाल लाएर म जान्थेँ। अनि गयो कहिलेकाहीँ धेरै जसो स्कुलमा पुग्दाखेरि त्यो स्कुलको कार्यक्रमको आधा आधी हुँदा हुँदै मलाई रिस उठ्थ्यो अनि म उठेर हिँड्थेँ। अनि स्कुलको म्यानेजमेन्टलाई बोलाएर बेसरी गाली गर्थेँ। गाली किन गर्थेँ भने त्यो स्कुलको सांस्कृतिक कार्यक्रममा गयो, त्यो स्कुलमा सबैभन्दा बेस्ट डान्सर बच्चा छोरा वा छोरी को छ त्यसलाई चाहिँ मञ्चमा ल्याएछ, नचाएको छ। बेस्ट गायक एकजना को छ त्यसलाई ल्याएछ, मञ्चमा नचाएको छ। मैले भने भाइ यो स्कुल त एउटा क्लासमा 40 जना हुन्छ नि, जहिले पनि आमन्त्रितलाई बोलाएको बेलामा एउटा बेस्ट राम्रोसँग नाच्ने छोरीलाई नचाइदिएपछि स्कुलको कार्यक्रम हुन्छ? यस्तो पनि स्कुल हो, तपाईँले 40 जना बच्चाको लागि के गर्नु? म स्कुलको हेडमास्टरलाई, म्यानेजमेन्टलाई त्यसरी गाली गर्थेँ। त्यो गाली मात्रै गरेर त भएन, नीति बनाउनु पर्यो कि अब उपरान्त स्कुलको कार्यक्रम बन्दा स्कुलको प्रत्येक विद्यार्थीले गाएको हुनुपर्छ, प्रत्येक विद्यार्थी नाचेको हुनुपर्छ, खेलकुदको कार्यक्रम छ प्रत्येक विद्यार्थीले भाग लिएको हुनुपर्छ। त्यो एउटा अभिभावकलाई चित्त बुझाउन वा एउटा विद्यार्थीलाई रमाइलोको लागि यस्तो काम गर्न पाइँदैन भनेर मैले एउटा नियम नीति बनाएँ। त्यो नीतिको वाहक, त्यो नीतिको संवाहक र त्यो नीतिलाई कार्यान्वयन गर्ने प्रमुख मान्छे पूर्ण नेपाली सर। अब पूर्ण नेपाली सर, म सर भन्छु किनभने उहाँको म फेरि छुट्टै विधाको विद्यार्थी पनि हुँ, उहाँसँग मैले धेरै कुरा सिकेको छु। जोसँग सिकिन्छ उसलाई गुरु भन्नुपर्छ नि। मेरो गुरु हुनुहुन्छ उहाँ। धेरै वर्ष अमेरिका पलायन हुनुभयो र पलायन अमेरिकामा बसेर सङ्गीतको शिक्षा दीक्षा दिने काम गर्नुभयो। आखिर नेपाल सम्झेर फेरि फर्कनुभयो। नेपाल सम्झेर फर्केपछि एक दिन मैले उहाँलाई, हामी यस्तो काम गरिरहेका छौँ, तपाईँ जस्तो मान्छे कि उतै गएको भए गएको गइ गरे हामी भइहाल्थ्यो, दुनियाँ त गएकै छन्, त तपाईँ किन फर्केर आएको? तपाईँ फर्केर आउनु भएपछि मुलुकको निम्ति केही गर्नुपर्छ।
हामी यस्तो काम गर्दैछौँ, हामी सँगै बसेर काम गरौँ भनेर उहाँलाई मैले अनुरोध गरेका थिएँ। हुन त यो कार्यक्रम भोलिको हो, आजको यो पुस्तकसँग सम्बन्धित मात्रै हो। भोलि हाम्रो यही ठाउँमा बिहान 8 बजीदेखि बेलुकासम्म राष्ट्रिय शक्ति नेपालको सङ्गठनको सङ्गठनात्मक विधिविधान, नयाँ नियुक्ति, नयाँ परिवर्तन, यी सबै कुराहरू भोलि हुन्छ। यो गोप्यता पनि मैले आज खोल्नु सान्दर्भिक देखेँ कि नेपालका कति नाम चलेका विद्वान वा गायक वा लेखक वा सङ्गीतकार वा यस्ता मान्छेहरू यस्तो खालको सभामा गाइदिनुहोस् न भन्दाखेरि गाउन मान्दैन, किन मिल्दैन नि। जस्तो उता स्वर मिल्दैन, उता माइक मिल्दैन, अनि कतातिर के मिल्दैन, त्यो एरेन्जमेन्ट मिल्दैन। अनि त्यस्तोमा महान गायकहरूले गाउन मान्दैन। अब त्यो कालजयी गीतै कैयौँ भएको, रात दिन तपाईँ हामीले मान्छे नचिनिकन गुनगुनाएर हिँडिरहने गीतको सङ्गीतकार, त्यसको कन्डक्टर, त्यसको ऊ मान्छे अहिले चिनाउँदाखेरि तपाईँहरूले चिन्नुभयो होला। अदरवाइज भएदेखि 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भइयो भन्ने गीत नगाउने कोही पनि छैन होला यहाँ। त्यो उहाँको रचना हो। त्यो मात्रै होइन, त्यो हाम्रो के अरे त्यो अर्को के भोटो भन्ने छ, कलिलो तामालाई सोधा रामालाई नेपाल अधिराज्यभरि नाच्ने नाच युवा केटाकेटीदेखि बुढाबुढीसम्मको त्यसको सर्जक मान्छे, त्यस्तो मान्छेले ल हाम्रो यस्तो कार्यक्रम हुँदैछ गाइदिनुहोस् न भन्दाखेरि हुन्छ भनेर मलाई पत्यार लागेको थिएन। त्यसकारण अनि उहाँले अर्को साथ लिएको चाहिँ मेरो अर्को युवा गुरु हुनुहुन्छ, अहिले काम विशेषले उहाँ 2 घन्टाको लागि मात्रै आउनुभएको, गइसक्नुभयो, सुरज थापा। नेपालको गायक र म्युजिकल एरेन्जमेन्टमा संसारको कुनै पनि कुनामा उहाँ नपुगेको ठाउँ छैन। यसो भन्दा तपाईँहरूलाई अब थाहा पाउनेलाई आश्चर्यजनक नै कुरा हुन्छ, थाहा नपाउनेलाई के हो के हो हुन्छ। बेलायतको विम्बली थिएटरमा पर्फर्म गर्ने मान्छे, संसारमा बेलायतको विम्बली थिएटरमा पर्फर्म कोही मान्छेले चाहेर वा कसैको मान्छे भएर वा सानोतिनो गायक भएर गरिँदैन। त्यस्तो गर्ने हाम्रो सुरज थापा हुनुहुन्थ्यो। अब आएर उहाँले पनि आफ्नो, उहाँ पनि मेरो गुरु हो है, फेरि त्यो गुरु त फेरि मलाई आज विशेष मैले अलिकति बढी समय यसमा लिएँ। म त्यस कारण यहाँहरू दुवैजनालाई, पूर्ण नेपाली सरलाई, उहाँ त लेखक पनि अनुसन्धानकर्ता पनि, उहाँले लेख्नुभएको सङ्गीत क्षेत्रको किताब यो अर्कोले रहर गरेर वा अर्कोले पनि गर्छु भनेर यस्ता किताब त म पनि लेख्छु, जस्तो हाम्रो यो किताबमा लेखेको लेखमा त्यस्तो के लेख, त्यस्तो त म पनि लेख्छु भन्न पाइन्छ, भन्न सक्छन् मान्छेले, गर्न पनि सक्छन्, तर उहाँले गरेको काम म पनि गर्छु भन्ने ताकतको दोस्रो मान्छे हुँदैन। यो हो मूल कुरा चाहिँ। गन्धर्व विषयको नेपालको अध्ययन अर्को मान्छेले गरेको गरिन्न। अब त्यो जे उहाँले दिनुभएको छ नि मुलुकलाई, त्यो चिज अर्कोले रिस गरेर पनि हुँदैन, खोसेर नि पाइँदैन, अब अर्कोले गर्छु भनेर पनि गर्न सक्दैन। मैले लेखा लेख त 108वटा जवाब दिने मान्छे निस्किन सक्छ, त्यो केही ठुलो कुरो भएन। यो हो फरक चाहिँ। एनिवे, म उहाँहरूलाई विशेष धन्यवाद दिँदै पुस्तकको विषयको म फेरि फर्किँदाखेरि यति अनुरोध गरौँ, हाम्रो प्रधान सम्पादक सरले बाँकी 3जना सम्पादकहरू हाम्रो जनरल रामकृष्ण थापा, रविराज थापाजी, विराज विष्टजी, उहाँहरूलाई जति साथ सहयोग दिएर मद्दत गर्नुभयो, ममाथिको प्रेसर पनि उहाँको चान्चुने थिएन। अब कुरो गरेर ल्यायो ल्यायो, आखिर साधन स्रोतकै कुरा आउने त हो। 1 लाख रुपियाँ त उहाँले अस्ति भने जस्तो जम्मा गरिसकेपछि अध्यक्षजी केही छैन, जम्मा 2 लाखले हुन्छ यो काम, 1 लाख उठिहाल्यो, अब 1 लाख चाहिँ तपाईँ उठाइदिनुहोस् किताब बन्छ भनेर मलाई फुरुङ्गै पारेर फुर्काउनु भयो। लाग्ने बेलामा 4.5 लाख लाग्यो। मेरो हालत के हो होला तपाईँहरू आफू विचार गर्नुहोस्। लाग्ने बेला चाहिँ 4.5 लाख लाग्यो। त्यो पनि 50औँ पटकको बैठकमा मान्छेहरूले भोलन्टियरी गरेर आजको बैठक फलानाले चिया खुवाउने, आजको बैठक फलानाले चिया खुवाउने, हाम्रो त्यसरी चल्छ हाम्रो कामहरू। काम हामीहरू सबै गर्छौँ, तर केही न केही एरेन्जमेन्ट यस्तो गर्छौँ। त्यो 50औँ त्यस्ता बैठकहरूमा खाजा खाने, चिया खानेदेखि अनेक कामको एक पैसा कसैसँग नलिकन, तर हामी सौजन्य स्वरूप यस्तो सबै काम गऱ्यौँ। तर क्यासै खर्च पनि 2 लाखले पुग्छ भन्ठानेको 4.5 लाख रुपियाँ लाग्यो। त्यसो भएको हुनाले यहाँहरू सबैलाई एउटा एउटा कपी, फ्री कपी दिन पाए कस्तो मजा हुन्थ्यो भने मेरो मनमा हुँदाहुँदै मैले त्यो काम गर्न सकिनँ। होइन, 1000 रुपियाँमा किन्नुपर्छ भनेको कारण चाहिँ त्यसो हो। त्यसको लागि म माफी चाहन्छु एउटा कुरा। दोस्रो चाहिँ के हो भने अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि हामी जे काम गरिरहेका छौँ त्यसको गाइडलाइन के त, त्यसको मूल सिद्धान्त के त, किन हामीलाई राजा चाहिएको? अरूलाई राजा नभएर पनि भएको छ, हामीलाई चाहिँ किन चाहियो? हामीले साबित गर्न सक्नुपर्छ नेपाललाई यसकारण राजा चाहियो भनेर। राजालाई नेपाल चाहिएको भन्दा पनि नेपालीलाई यसकारण राजा चाहियो भनेर हामीले साबित गर्न सक्नुपर्छ। हामीले भन्नुपर्छ दुनियाँको अगाडि। यो भन्ने ताकत हामीले राखेनौँ भने त्यसै राजाले हामीलाई आइदिने वा हामीले व्यक्तिगत रूपमा राजाको नाम बेचेर खाने त खाइरहेकै छन् नि। अघि नै भइसकेको कुरा म यसमा अहिले आज नन पोलिटिकल दिन भएको हुनाले म त्यतापट्टि जान चाहन्न। तर राजा किन चाहिएको? यो सनातन, यो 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 आस्था पहिचान किन चाहिएको? एउटा किराको पशुको त पहिचान हुन्छ, मान्छेको हुँदैन, देशको हुँदैन। त्यसैले यो पहिचानको आवश्यकताको बारे हामीले भन्न सक्नुपर्छ। र त्यसमाथि एउटा खतरा छ, विचार गर्नुहोस्। हामी त प्रकृति पूजक मान्छे हौँ, गैडो मान्छौँ, मस्टो मान्छौँ, मस्टोमा पनि दुधै मस्टो मान्छौँ, दारै मस्टो मान्छौँ, भोग खान्छौँ अथवा भोग खुवाउँछन्। हाम्रो भैरव भगवान कहाँ रक्सी खाएर नाचेर जाँदाखेरि क्या मजा, भगवान पनि दङ्ग, हामी पनि दङ्ग। तर हिन्दुत्वको नाममा रक्सीलाई बिख भन्ठान्ने कुराले हिन्दुत्वको बचावट हुँदैन। यसको मतलब सबैले रक्सी खानुपर्छ मैले भने होइन। पूजन भन्ने कुरा आत्मा र मन र सनातनसँग सम्बन्धित छ। यो कुरामा म अहिले थप बहस गर्न चाहन्न। म कर्णाली अञ्चलको दुर्गम भेगमा 16औं 17औं शताब्दीको जीवन पद्धति भएको ठाउँमा पनि बसेको छु। क्षेत्री बाहुन खलकमै मरेको मान्छेको लास बोकेर जाँदाखेरि एउटा बोका पनि सँगसँगै डोलाएर हिँडेर लगेको पनि देखेको छु। मलामीले लास पोलेर लास जलाएर फर्केर आउँदाखेरि लगेको बोको ती काटेर त्यसको मासु खाएर फर्केर आएको पनि मैले देखेको छु। हामी धेरै अरू यो सतही कुरा मात्रै गरेर हुँदैन। म तिब्बतमा पनि लामो समय बसेको छु। मान्छे मरेपछि 12 बजेभन्दा अघि ठुलो ढुङ्गामा शरीरको अङ्ग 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 काटेर गिद्धलाई खुवाएर ती सफाचट गरेर फर्केर आएको मेरो आँखाले देखाएको छु। कर्म र संस्कार भन्ने कुरा म यस्तो छु त्यसकारण यो चाहिँ खराबवाला कुरा हुँदैन। हामीले हिन्दुत्वको कुरा गर्दाखेरि बढी ख्याल गर्नुपर्ने विषय यो छ। हाम्रा नेपाली, स्वयं नेपाली जनताको सनातनले यदि यो कुरालाई चित्त दुखाए भने हिन्दुत्व हुँदैन। त्यसकारण यो हिन्दुत्व के हो भन्ने कुरा हामीले नेपाली जनतालाई हाम्रो हिन्दुत्व, नेपालको हिन्दुत्व, ऋषिमुनिको हिन्दुत्व, हिन्दूको उत्पत्तिको थलोको हिन्दुत्व हामीले बुझाउन सक्नुपर्छ। मुक्तिनाथमा श्राद्ध गरेर पनि मेरो मरेको पितृ स्वर्ग जान्छन् भन्ने कुरामा विश्वास गर्नुपर्यो। बनारसमा गएर श्राद्ध गरेपछि मात्रै श्राद्ध पुरा हुन्छ र पितृ स्वर्ग जान्छ भन्ने कुरा फजुल कुरा। यो कुरामा ख्याल गर्नु पर्यो। यदि यस्तो कुरा ख्याल गरेन भने हेर्दा हेर्दै देख्दा देख्दै देश सिद्धिन्छ। यो एउटा मात्रै कुराले देश सिद्धिने होइन। हामी थाहै नपाई धेरै कुरामा फसिसकेका छौँ। यो कुरा कसरी दुनियाँलाई भन्ने हो? हाम्रो यो किताबमा हामीले जोड गरेको मूल कुरा एउटा यो पनि हो। तपाईहरुलाई अब त्यो किताब सबैको हात हातमा छ।
मेरो एउटा लेख छ सङ्घीयता सम्बन्धमा, तपाईहरुलाई यदि त्यसको मिति तिथि उ गर्नुभयो भने सुन्दा रमाइलो लाग्छ होला। मैले त्यो आजभन्दा 17 वर्ष अगाडि लेखेको। सङ्घीयता भयो यदि नेपालमा भने के के हुन्छ त खराबी? म एउटा सामान्य राजनीतिक शास्त्रको विद्यार्थी हुँ। म विश्वविद्यालयमा पढाउँथेँ राजनीतिक शास्त्र त्यति बेला। र यो सङ्घीयता किन नेपाललाई खतरा छ, सङ्घीयता भयो भने के के खराबी हुन्छ भन्ने कुरा आजभन्दा 17 वर्ष अगाडि मैले लेखेको, अहिलेको तपाईँको किताबमा हात हातमा भएको किताबमा मेरो एउटा लेख छ त्यहाँ सङ्घीयता सम्बन्धी, त्यो 17 वर्ष अगाडि लेखेको। 17 वर्ष अगाडि जब सङ्घीयता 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 हाहार हो हो हुन थाल्यो, मलाई डर लाग्यो, ल बर्बाद भयो, देश त जाने भयो। मैले त्यसमा लेखेकै छु, ढिला भयो है, यसमा बहस नगर्ने हो भने र यसमा हामीले कडा कदम नलिने हो भनेदेखि देश सिद्धिन्छ। भले आज 17 वर्ष भयो, आज पनि हामी कराइरहेका छौँ देश सिद्धिन्छ देश सिद्धिन्छ भनेर। देश कति सिद्धिएको छ र कहाँ पुगेको छ त्यो हामी प्रतिदिन हामीले भोगिराखेकै छौँ। तर चेतनाको कुरा हामीले त्यति बेला गऱ्यौँ, एकताले भन्यौँ, कहाँ भन्यौँ, के भन्यौँ, सक्यो। त यसलाई एउटा स्थितिमा कायम रहोस्। हाम्रो योगदान माइती घरे युट्युबे राजनीति, त्यहाँ दुईटा मान्छेको तस्बिर र त्यसैको भरमा राज्यको सञ्चालन हुने किसिमको राजनीतिबाट ग्रस्त भएको छ। हामी दुखी छौँ यस मामलामा। भलै त्यो पनि नगरी नहुने काम छ, बेला बेलामा सडकमा ननिस्किकन भएको छैन, हडताल जुलुस नगरिकन भएको छैन, सामान्य भद्र भाषा राज्यले बुझ्दैन, ढुङ्गा नहानी भएको छैन, तोडफोड नगरी भएको छैन। भले हामी त्यो गरेका छैनौँ, तर म कसैलाई दोष दिन चाहन्न, किनभने सभ्य भाषा, सभ्य बोली र सभ्य संसारको दिन गएको छ अहिले। त्यसको मतलब अब हामी त्यसलाई नफर्काउने भन्ने चाहिँ होइन। हाम्रो किताबले यतातिर पनि अलिकति सङ्केत गरेको छ। साथीहरूलाई म यति मात्रै भनौँ, यो एउटा पहिलो भोल्युम हो। यसमा धेरै कुरा छुटेको छ। हामीले 200-300 फोटोग्राफहरू राखेका छौँ। यो किताबको मूल्य अलिक बढी पर्नुको कारण एउटा यो पनि छ, कलर फोटो राख्दाखेरि अलिक पैसा बढी पर्दो रहेछ। ब्ल्याक एन्ड व्हाइट राखेको भए सस्तोमा हुने रहेछ। ब्ल्याक एन्ड व्हाइट राखेको भए हाम्रो उत्तम सरले भने जस्तै अलिक सस्तोमा हुन्थ्यो होला। अब मै जान्ने भएर राम्रो पार्नुपर्छ भने त्यसैले महँगो पऱ्यो। अब त्यो चाहिँ त अब अर्कै अर्कै कुरा हो, जे हुने भयो। तर हामीले त्यो एउटा साङ्केतिक काम गरे हो। यहाँनिर म एउटा सानो कुरा गरेर अहिले टुङ्गाउन चाहन्छु। 15 वर्षसम्म हाम्रो राजा श्री 5 महाराज सरकारबाट देशवासीलाई दसैँ आयो भने शुभकामना दिने, भैँचालो गयो, हुरी बतास आयो, आगो लागि भयो, के के भयो, दुर्घटना भयो भने दुःख व्यक्त गरेर वक्तव्य दिने, यस्तै यस्तै काममा अनि देशभरिका देवी देवताको थानमा भ्रमण हुने, देवता थान दर्शन गर्ने, हिँड्ने। अब बाँकी दुनियाँले सधैँ भन्ने गरेको मूल विषय के हो? होइन, राजालाई देश चाहिएको छ कि छैन, राजालाई राजा हुनु मन लागेको छ कि छैन, हामी मात्रै राजा राजा भएर के खान कराउने हो भनेर मलाई धेरै मान्छेले भन्नुभयो। राजाको गतिविधि पनि लगभग त्यस्तै देखिन्थ्यो। देवताथान देवथान जाने, उहाँ नपुगेका देवताथानै छैन होला, बरु हामीहरू कति कति देवताथान पुगेको छैन होला, राजा नपुगेका देशभरिको मेचीदेखि महाकालीको हिमाल तराई मधेस कतैको देवताथानै छैन होला, कति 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 हो कति कति पुग्या। मैले चाहिँ झगडा गरेँ त्यसपछि एकतालि भेट्ने दर्शन गर्ने मौका पाएको बेलामा मान्छे त यस्तो भन्छन्, सरकारलाई चाहिएको छ कि छैन भन्छन्। अब जनताले राजा खोजेको छ कि राजाले जनता खोजेको छ कि यो पनि भ्रम भयो। हामीले त जनताले खोज्या हो भनेर हामी पनि भनेका छौँ। सरकारको गतिविधि चाहिँ देवताथान दर्शन मात्रै छ। त मैले के गर्नु पर्यो त? सरकारबाट मलाई हुकुम भयो, जनताले अभिनन्दन गर्नु पर्यो, राजाले त्यो अभिनन्दनलाई जवाफ दिनु पर्यो। मैले भनेको कुरो यही।
ल गर त तिमी त्यसो। मलाई राजाले त्यो आदेश भएर नेपाल अधिराज्यमा पहिलो पटक आजभन्दा झन्डै 18 वर्ष अघि सुनसरीमा महाराजधिराज सरकारले पोलिटिकल्ली आमन्त्रण गरेर त्यहाँ मैले यो अभिनन्दनको रूपमा अभिनन्दन पढेर अभिनन्दनकर्ता भक्त श्री केशरबहादुर बिष्ट भनेर सही गरेर त्यो यत्रो अभिनन्दन पत्र राजालाई बुझाएको। अनि राजाले त्यो अभिनन्दनको जवाफ राजनीतिक रूपले भाषणको रूपमा पहिलो पटक जनताको सभामा भाषणमा सुनसरीमा भाषण बक्से। त्यो दिनबाट नेपालगञ्ज, वीरगञ्ज, सुर्खेत, जुम्ला, जहाँ जहाँ हो देशभरि जति पनि अभिनन्दनहरू भए जनताले अभिनन्दन गरे, महाराजधिराज सरकारबाट अभिनन्दनको जवाफ हो। जनताले राजासँग के मागे अनि राजाले अभिनन्दनको जवाफमा के जवाफ दिए? राजाको जवाफ के थियो? यति कुरा बुझिसकेपछि पनि अब फेरि राजालाई देश चाहिएको छ र राजाले यो काम गर्ने हो र भनेर भनेछ मान्छेहरू, यो सुन्नु पनि छैन बुझ्नु पनि छैन। नेपालगञ्जको सभामा आजभन्दा 47 वर्ष त्यति बेला है राजाको पहिलो नेपालगञ्जको सभामा आजभन्दा 47 वर्ष अगाडि पूज्य बुवाज्यूबाट यसै ठाउँमा बसेर भने नेपालगञ्जमै बसेर त्यो त्यति बेला राजा महेन्द्रबाट यो 17 सालको कदम चाली बक्सिनुभन्दा अघि नेपालगञ्जमा एउटा भाषण भएको थियो। यसै थलोमा बसेर नेपाल र नेपालीलाई सचेत गराएर अगुवाई गरिबक्सेको कुरा हामीले राम्ररी सम्झाएका छौँ भने मतलब के भने? अब यहाँभन्दा पनि बढ्दा केही कुरा बुझाइरहनु पर्यो। मेरो हिसाबले त के पनि बुझाउनु बाँकी छैन। जनताले पोखराबाट आफ्नो घर निर्मल निवास आउँदाखेरि 5 लाख मान्छे गुहार गुहार पछि लाएर हिँडेको छ, यहाँभन्दा बढ्दा के बुझाउनु पर्यो? अब जनताले माग्ने कुरा नि मागिसकेका छ, राजाले बोल्ने कुरा पनि भनिसकेका छ, अब ल्याउन र गर्न मात्रै बाँकी रहेको दिन हो। त्यो तपाईँ हामीले सघाउनु पर्यो। अब यसमा यो सघाउने काममा हाम्रो अहिले ध्रुवलाल श्रेष्ठजीले हामी सहयात्रा गर्न तयार छौँ। यसले हामीलाई ठुलो बल पुगेको छ, उहाँकै कामलाई पनि ठुलो बल पुगेको छ। हामी उहाँलाई सघाउने हो। हामीलाई निजी कुरा केही चाहिएको छैन, चाहियो भए हामी पनि दल बनाइहाल्थ्यौँ। उहाँलाई पनि निजी कुरा चाहियो भए उहाँले पनि दल बनाइहाल्नुहुन्थ्यो। दल बनाउनु नजाने हो र, दल बनाउनु नसक्या हो र, त्यस्तो दल कतिवटा बनाइयो पनि त्यो दलका ठुल्ठुलो नेता पनि भइयो, नभएको कुरा केही छ र बाँकी? म पदमा नभएको केही कुरा बाँकी छ? त्यो राप्रपा भन्ने पार्टीको त जन्मदाता आमा त म, सूर्यबहादुरजी एकजना, लोगेनबहादुरजी एकजना, अर्को केशरबहादुरजी हो, चाहे जसले धाक लाओस्, गर्ने त हामी हौ त नि। त्यहाँभन्दा बढी के चाहियो? मलाई बौलाको गोरले टोकाएको थियो त्यो पार्टी छोडेर हिँड्नलाई, मैले केही नपाएर हिँडेको हो, चित्त नबुझेर केही मलाई यो पद दिएनन् भनेर त्यो छोडेर हिँड्या हो। म त त्यसको टाउकोमा उसै थिएँ। कुरा के भने बोलेको र भनेको कुरा, गरिने र गराउने कुरा, राष्ट्र र बेराष्ट्रको कुरामा नेपालको राजनीतिमा आकाश जमिनको फरक छ। ए मान्छे भएर जन्मेपछि यो राष्ट्रलाई बोली वचन र भनाइमा एकरूपता आएर एउटा आफ्नो इमानमा अडौँ भन्नलाई पो यो काम गरेका थिए। जोसुकै आएर यसमा अगुवाई गर्न, नेतृत्व गर्नलाई हामीले सधैँ स्वागत गरेका छौँ। मैले त कतिपटकको सभामा ध्रुवलालजीलाई लौ न तपाईँहरू लागिदिनुहोस्, हामी पछि लाग्छौँ भनेर मैले कतिपल्ट भनेको छु, सार्वजनिक सभामा भनेको छु, व्यक्तिगत भेटघाटमा मात्रै भनेको होइन। तर यसलाई पदीय कुरामा धुमिल गराउने, पदका विषयमा गर्ने, बिहान बेलुका दिउँसो एक दिनको 3 प्रहरमा 3 किसिमको कुरा गर्ने, यो काम हामी गर्दैनौँ भने पो त। त्यसकारण यी सबै कुरा हामी भोलिका सभामा गरौँला। आज जो यत्रो म त के भन्ने, अब जिन्दगीको सबैभन्दा ठुलो कृतज्ञता व्यक्त गर्न चाहन्छु परम आदरणीय नेपाल ऋषि दाइलाई हाम्रा अभिभावक यहाँ एउटा मिति, अब बोल्दै जाँदाखेरि एउटा मिति गोलमाल भएछ। यो नागरिक अभिनन्दन 18 वर्ष होइन, यो 89 साल, 79 हामीले नागरिक अभिनन्दन 79 सालमा गरेको हो भनेर यहाँ सच्याइदिनु भएको छ। धेरै धन्यवाद, thank you. कुरा त्यो हो पनि। त्यसैले यो किताबको यो एउटा पहिलो भोल्युम हो। आजसम्म यहाँ मैले देखिरहेको छु बीपी काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, ठुल्ठुला आफ्ना क्षेत्रमा वरिष्ठ कर्म गर्नुभएका नेपाली सेनाका जज साहबहरू हुनुहुन्छ, आफ्नो पेसामा उत्कृष्ट एउटा हैसियत बनाएको हाम्रो बस्नेतजीहरू हुनुहुन्छ, हाम्रो पत्रकार जगतको एकदम खम्बा नै भन्नुपर्छ एउटा चाहिने एउटा दह्रो मियो हाम्रो घिमिरेजीहरू जस्तो। र उहाँ मैले मोहन लामा रुम्बाजीको त उहाँको लेक्चर धेरै पटक सुनेको छु, हरेक पटक प्रेरणादायी अनुभवहरू लिएको छु। नेपालीले बुझ्नै पर्ने, जान्नै पर्ने कैयौँ कुराहरू हामी त्यसै बेतुकको तर्कहीन भएर कामहरू गरिरहेका छौँ। यहाँ अब उहाँले हामी सहकार्य गर्छौँ भन्नुभयो। तपाईँहरूको अगाडि यहाँ पूर्व माननीय कमला थापाजी हुनुहुन्छ। आज हामीले उहाँलाई मञ्चमा उपस्थित गराएनौँ किनभने यो पुस्तक सम्बन्धी कुरा हो। एउटा अर्को गोप्यता पनि खोलौँ। भोलि हामी उहाँलाई यो राष्ट्रिय शक्ति नेपालको वरिष्ठ उपाध्यक्षको दर्जामा मनोनयन गरेका छौँ। उहाँको अहिले अब के भन्छ कार्यक्रमै नभइकन हुनाले पत्रकार बन्धुहरूले त्यस्तो धेरै व्यक्तित्वहरू हुनुहुन्छ कि राष्ट्रिय शक्ति नेपाल अब नयाँ मोडमा, नयाँ जोसमा, जाँगरमा हामी जाँदैछौँ। एउटा कुरा यहाँहरू सबैले कान खोलेर सुन्न र एकदम दृढ रहनलाई अनुरोध गर्छु। हामी कसैको कुनै उद्योगीको, कुनै काला व्यापारीको, कुनै दुई नम्बरी मान्छेको वा कुनै स्वदेशी वा विदेशी सङ्घ संस्थाको एक पैसाबाट चलेको संस्था यो होइन। कसैको अगाडि हामीले रौँ बराबर शिर झुकाउनु पर्ने काम छैन। मेरो अफिसमा आउनुभयो भने बेला बखतमा तपाईँहरूलाई आश्चर्य लाग्छ, अकस्मात मान्छेहरू आउनुहुन्छ, लट्ठी टेकेर बुढा मान्छे आउनुहुन्छ, वृद्ध भत्ता लिएर आएको बाबु यो चाहिँ नातिलाई किताब किनिदिनुपर्छ, 1000 रुपियाँ चाहिँ तिम्रो संस्थालाई भनेर लट्ठी र हात दुइटै यसरी कमाउँदै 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 मेरो कोठामा आएर 1000 रुपियाँ दाम दिनुहुन्छ। मलाई त्यो पैसा अरब लिएको भन्दा पनि बढ्ता बोझिलो भएको छ। यो संस्था यसरी चलेको छ। अभिभावक हाम्रा त्यस्ता छन्, यो चाहे त्यो भत्ता लिएका मान्छे हुन्, चाहे त्यो पेन्सन खाने नेपाल सरकारका, तत्कालीन श्री 5 सरकारका, हालका नेपालका सरकारका ऊ छ। हाम्रो संस्था अनौठो खालको छ। सचिवजी पनि ती हुनुहुन्छ, खरदारजी पनि ती हुनुहुन्छ, एउटै ठाउँमा बस्नुहुन्छ। नेपाली सेनाको जरसाब पनि ती हुनुहुन्छ, सिपाही साहब पनि ती हुनुहुन्छ। हामी मर्यादाले नाम तलमाथि गर्दैन, हाम्रो वर्णानुक्रम अनुसार नाम लेख्छ। मैले सधैँ जिस्काउने गर्छु हाम्रो रामकृष्ण थापा जर साहबलाई, भगवान्ले उहाँको मातापिताले उहाँलाई रबाट उठ्ने नाम राखिदिएछ, कबाट उठ्ने सिपाही साहब माथि हुन्छ, नाममा रबाट उठ्ने क्षेत्र गे ए र लमा भएको हुनाले जर साहब त कता हो कता। अब यो जर साहबलाई ल म जर्नेल जस्तो मान्छेलाई अब यो कहाँको यो सिपाही बस्ने ठाउँ सँगसँगै ल्याएर राखिदियो केशरबहादुरले भन्यो भने त हाम्रो संस्था चल्दैन। हाम्रा यो प्रहरीका उसका किसिम किसिमका एकदम विशेषता बोकेका कानुन क्षेत्रमा हाम्रो त्यस्तै साथीभाइहरू छन्। त्यसरी मन भावनाले चलेको यो संस्था भएको हुनाले यो दिगो भएको कारण पनि त्यसो भएर, नत्र कति ताले बन्यो, को को आयो को को गयो। आजभन्दा 8 वर्ष अगाडि हामीले विचारमा सुरु गरेको, 6 वर्ष भयो हामीले वार्षिकी मनाउन थालेको। त्यसैले भोलिको सभा चाहिँ हाम्रो केन्द्रीय छैठौँ भेला हो। औपचारिक हिसाबले चाहिँ जन्मको हिसाबले भए हामी 8 वर्ष भयौँ, 2 वर्ष हाम्रो चाहिँ त्यो छलफल गर्दा गर्दै गयो। आफूलाई के पनि नचाहिकन आफ्नो लागि के पनि नभइकन यो देशमा जन्मे बापत अघि नै जज साहबले भने जस्तो यसको हावापानी माटोबाट म सिन्चित भएको कारण मैले यो देश यो माटो छोडेर जानु अगाडि केही कर्तव्य त छ मेरो, त्यो कर्तव्य मैले कसरी पुरा गरौँ भन्ने पिर भएका मान्छेहरू मात्रै बस्ने ठाउँ हो। यहाँ के पाइन्छ भन्यो भने केही पनि पाइँदैन, माटो पाइन्छ, देश पाइन्छ। अब कता माटो कहीँ उडेको छ र? यहाँ 50,000मा मोटरसाइकल चढ्न पाइने देश हुँदा हुँदै के को देश भन्ने यहाँ मान्छे जति भने पनि छ। आमा बेच्ने मान्छे छन्, छोरी बेच्ने मान्छे छन्, तर भर्खर जन्मेको बच्चालाई काखी च्यापेर अघि जज साहबले भने जस्तो पटुकाले बाँधेर लडेर प्राण त्याग गर्ने महिला वीराङ्गनाहरू पनि छन्। तिनकै कारणले त देश अडेको छ। बेच्ने भए त उहिले उडिसक्थ्यो। त्यसकारण म अरू लामो समयपट्टि नगइकन म हृदयदेखि नै यहाँहरू सबै आजका आगन्तुक महानुभावहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हाम्रो अनुरोधलाई स्वीकार गरेर आफ्नो कमेन्ट्सहरू, यति गम्भीर सुझावहरू प्रदान गर्नुहुने यहाँहरू सबैलाई म हृदयदेखि आभारी व्यक्त गर्न चाहन्छु। र यो किताबलाई यहाँसम्म ल्याउनलाई विशिष्ट प्रकारको योगदान गर्नुहुने भले उहाँहरू सबै राष्ट्रिय शक्ति नेपालकै हुनुहुन्छ, वरिष्ठ हाम्रो प्रमुख।
म कानुनको विद्यार्थी वकिल हुँ। म अरू बेलामा हिँड्दाखेरि कालो कोट कमसेकम लुकाएर हिँडौँ कि जस्तो लाग्छ, किनकि हामी त्यति बदनाम छौँ धेरै कारणले, धेरै कारण। मैले त्यसकारण वकिल बुद्धिजीवीहरूलाई पेटजीवी भन्ने गरेको छु। म आफै पनि पढ्छु कि पढ्दिनँ, म व्यक्तिगत रूपमा मैले आफूलाई पढ्दिनँ भन्न ठान्छु। कसैले तँ पनि पढ्छस् भने पनि म स्वीकार्न तयार छु, तर त्यो प्रमाणित गर्नुपर्छ। म यो दावाका साथ भन्छु। अब अदालत त्यस्तो अवस्थामा छ, प्राज्ञ प्राध्यापकहरू, वकिलहरू, कुनै पनि पेसाजीवीहरू साँच्चै नैतिक धरातलमा उभिएर सत्य कुरा गर्छन् यस्तो मलाई लाग्दैन। त्यसकारण पनि यो देश यस्तो हालतमा पुगेको हो। सबै प्राज्ञ बुद्धिजीवीहरूले नेताहरूलाई देश यसरी लानुपर्छ भन्ने सल्लाह दिने, यथार्थपर कुराहरू गर्ने, त्यस्तो टर्रै कुरा भए पनि गर्ने गरिएको हुन्थ्यो भने यो हालत यस्तो हुन्थेन। कोही पनि मान्छे सत्य बोल्दै बोल्दैन। समाजमा दुत्कारिनु पर्ने मान्छेहरूलाई तपाईँ हामी अझै पनि कहिलेकाहीँ कार्यक्रममा ठुलै मान्छे भन्छौँ, त्यो प्रमाणित भएको छ। यो देशद्रोही हो, यसले बदमासी गरेको छ। कोही राष्ट्रपति भएर यसले यो बदमासी गरेको छ, प्रधानमन्त्री भएर यसले यतिपटक निर्णय गरेको छ, ललिता निवासको जग्गा व्यक्तिलाई बेचेको छ। हामी कसैले विरोध गर्दैनौँ। समस्या हामीमा पनि छ। मैले यो आनन्दभूमिमा अस्ति भर्खर NRNA का अध्यक्ष मलाई लाग्छ प्रेम गाहा मगरज्यूले आयोजन गर्नुभएको कार्यक्रममा प्राज्ञ जगमानज्यू त्यहीँ हुनुहुन्थ्यो। मलाई आउनु मन थिएन, तर पनि मलाई बोलाइयो र मैले बोलेँ। तपाईँहरूले समाजमा बहिष्कृत गरिनुपर्ने मान्छेहरूलाई तपाईँहरूले अझै पनि बोलाउनुहुन्छ, सम्मान गर्नुहुन्छ, अनि कसरी देशमा परिवर्तन आउँछ? मैले यो सबै माइक पनि ड्यासतिर घुमाएर पनि बोलेको थिएँ, सबैलाई भनेको थिएँ। समाज यस्तो छ, समाजमा संवैधानिक अङ्ग पदमा प्रधान न्यायाधीश, राष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक नियोगका प्रमुखहरू, आयुक्तहरू विवादले चर्लमै डुबेका छन्। हामीले प्रमाणित गरेका छौँ, प्रायःहरूलाई प्रमाणित गरेका छौँ। हामी चुनौती दिन सक्छौँ तिमी यस्ता हौ भनेर, तर हामी तिनीहरूलाई ठुलै मान्छे हो भन्न किन छाड्दैनौँ? तिमीहरू सामाजिक मान्छे होइनौ, तिमीलाई समाजबाट बहिष्कृत गर्नुपर्छ भन्ने सम्मका काम हामी गर्न सक्दैनौँ भने मलाई कहिलेकाहीँ लाग्छ हामीले यसलाई राष्ट्रिय शक्ति नेपालको स्रोत पुस्तककै रूपमा यसलाई मूल मन्त्रै बनाएर लिएर जाँदाखेरि पनि अझै पनि हामी सफल हुँदैनौँ कि जस्तो लाग्छ। हामी मान्छेलाई तिमी को हो, के गरेका छौ त्यही त भन्न सक्दैनौँ। यो राष्ट्रिय मूलधार जो राष्ट्रको विरुद्धमा गइरहेको छ त्यसलाई परिवर्तन गर्नको लागि हामीले यो शक्तिलाई खोजेका छौँ भनेर सडकमा जनताहरूलाई उतार्न सक्छौँ कसरी? त्यसकारण मैले सबै सहभागी अग्रजहरूलाई, साथीभाइहरू, बहिनीहरू जो जो हुनुहुन्छ, सञ्चारकर्मी मित्रहरू, ड्यासमा आसीन व्यक्तित्वहरू, हामी सत्य कुराहरू बोलौँ, सत्यले जे भन्छ त्यो कुरालाई पहिचान गरौँ। मैले वास्तवमै भन्नुपर्दाखेरि मेरो अभियानको आकार बढाउनु पनि सकेको छैन।
मान्छे भेट्दै भेटिँदैन, मान्छे आयो यो मान्छे कस्तो भनेर पल्टाएर हेऱ्यो आफैले ठोक्नुपर्ने देखिन्छ। स्थिति यस्तो छ देशको, तर हामी त्यसका लागि जुटिराखेका छौँ, जुट्छौँ, हामी पछाडि फर्किँदैनौँ। यसमा धेरै चुनौतीहरू छन्, हामी भोग्न तयार छौँ। त्यसैको सिलसिलामा हाम्रो भेट हुन्छ, कहिलेकाहीँ अन्तर्क्रियाहरू हुन्छ। ठिक छ, देशका लागि उपायको खोजी केसम्म गर्न सक्छौँ, गर्नुपर्छ भन्ने हुन्छ। र मैले नटसेलमा यहाँहरूलाई निवेदन गर्न चाहेँ, हामीले यो गणतान्त्रिक व्यवस्थाको विकल्प चाँडैभन्दा चाँडै खोज्न सकिएन भने हामी धेरै नै निरीह साक्षी बन्नेछौँ। यो देश सिद्धिन्छ, देश रहन सक्ने अवस्था पटक्कै देख्दिनँ। त्यसकारण हामीले गुमाएको, प्रयोगमा ल्याउन नसकेको असंलग्न परराष्ट्र नीति जो समान स्तरमा हामीले प्रयोग गर्न सकेनौँ राजनीतिमा, जसले गर्दाखेरि एउटा शक्तिले तिमीहरूले केही गर्यो भने खबरदार, मैले गर्ने शक्ति मसित छ, म चलाउँछु भनेर बसेको छ। त्यस्तो स्थिति आउने हो कि हो कि जस्तो देखिएको छ। त्यसकारण त्यसलाई टार्न पनि हामीले यो सभाहरूमा प्रयास त गरौँला। मैले आग्रह गर्छु यता ड्यासमा आसीन व्यक्तित्वहरूलाई पनि कि यसको लागि अलिकति प्रभावकारी ढङ्गले कसलाई के गर्दा हुन्छ। हामीले खोजिराखेका छौँ हिजोको राजा आइदिए के हुन्छ, चाहिराखेका छौँ। म तपाईँहरूलाई यो पनि नढाँटी भनौँ, म राजावादी मान्छे होइन। म हिजो विद्यार्थी छँदाखेरि बरु वैकुण्ठ मानन्धर कुद्या छ, उसलाई राजा बनाए हुन्छ नि भन्ने मान्छे थिएँ। मैले आज जीवनको उत्तरार्धमा बुझेँ, गणतन्त्रको लागि लडेर भिडेर हिँडिसके पछाडि मैले देखेँ यिनीहरूको काम गर्ने शैली, जेसुकै बाचा जेसुकै घोषणापत्र बनाएर आए तापनि यिनीहरूले जब शक्तिमा पुग्ने यिनीहरूले मौका पाए, यिनीहरूले देश लुट्ने देश बेच्ने सिवाय केही पनि गरेन, केही पनि गरेन। अनि म यिनीहरूबाट बाहिर बसेर अहिले यो स्वतन्त्र अभियान चलाएर बसेको। त्यसकारण मैले के देखेँ अहिले भने, तपाईँहरूलाई पनि थाहा छ, मैले भने सैद्धान्तिक रूपमा, हामीलाई व्यवहारिक रूपमा थाहा छ, हामीले मुद्दा लडेर यिनीहरूलाई चिरेर बसेका छौँ। त्यसकारण अहिलेको यथार्थता के हो भने त्यो शक्ति नआइकन हुँदैन। त्यो शक्ति आउन चाहेको छ वा छैन मलाई थाहा छैन। राजालाई नागरिकै भएर बस्ने इच्छा छ कि त्यो मलाई थाहा छैन, वा उहाँलाई म यो लफडामा आउँदिनँ तिमीहरू जेसुकै गर भन्ने पो कुरा हो कि त्यो पनि मलाई थाहा छैन। तर म एउटा नागरिकको हैसियतले यही प्रणालीको लागि लडेर हिँड्ने मान्छे हुँदा हुँदै पनि यही प्रणालीले देशलाई जसरी दोहन गरिराखेको छ त्यो देख्दाखेरि म सक्थेँ भने राजा महेन्द्रको मोडेलमा शासन गर्थेँ होला। यो देश बचाउनका लागि त्यो अवस्था ल्याइ पुर्याएका छौँ हामीहरू, यिनीहरूले यो देशलाई त्यो अवस्थामा पुर्याएको छ। त्यसकारण मलाई लाग्छ राजामा त्यो हुटहुटी हुनुपर्ने हो, तर धेरै ढिलो भइसकेको जस्तो मलाई लाग्छ। त्यसकारण यसका लागि के गर्नुपर्ने हो? राजाको नाममा पसल थापेर बस्ने मान्छेहरू, दलहरूबाट फेरि केही हुन सक्ने अवस्था देखिएको छैन, त्यो हुँदैन। हामीले यिनीहरूलाई हेऱ्यौँ, देख्यौँ, फाइदा लिएर हिँड्ने, राजाको नाम बेच्दै हिँड्ने। तर हामी गैर राजावादी मान्छेहरूले यो देशले, यो माटोले एउटा त्यस्तो व्यक्ति खोजेको छ जसले मात्रै यो देशलाई जोगाउन सक्छ भनिराखेका छौँ। तर पनि यिनीहरू यो खेती धन्दामै हिँडिराख्ने, कुनै प्रभावकारी काम कुराहरू केही गर्न नसक्ने यस्तो अवस्थामा यो राष्ट्रिय शक्ति नेपाल जसरी यो पुस्तक विमोचन गर्ने एउटा कार्यक्रमको बहानामा अहिले तपाईँहरूलाई भेला जम्मा गर्ने, आफ्नो विचारहरू सम्प्रेषण गर्ने, तपाईँहरूको विचारहरू पनि लिने एउटा जमर्को सुरुवात गरिराखेको छ। भलै यस्ता कार्यक्रमहरू अगाडिदेखि भएका होलान्, म पहिलोपटक सायद यो कार्यक्रममा यसरी आएको छु। मलाई लाग्छ यसलाई एउटा स्रोत बिन्दुको रूपमा तपाईँ हामी सबैले बनाएर अझै यसलाई सफलीभूत पार्नको लागि को कस्तो शक्तिलाई हामीले लिन सक्छौँ, लिनुपर्ने हुन्छ, सल्लाह मसविरा कसरी कसको लिनुपर्ने हुन्छ। यो काठमाडौँमा मात्रै होइन, मेची महाकालीसम्म, हिमाल पहाड तराईसम्म यसरी जानुपर्छ र जानुपर्ने काममा हामीले ढिलाइ गर्नु हुँदैन। देश चाहिँ बर्बादीतिर गएकै छ, त्यो हामीले दिन प्रतिदिन भोगेका छौँ। यहाँ कानुनको संविधानको शासन छैन देखाइएको छ र यो गणतन्त्रभित्र यो संविधान गणतन्त्रको भनिन्छ, शासन कानुनको हो भनिन्छ, तर त्यो कानुनको शासन छैन, मनमोजी शासन छ। त्यो कानुन र संविधानलाई अदालत जस्तो संस्थालाई मनपरी ढङ्गले प्रयोग गरिएको छ, प्रयोग हुन बाध्य तुल्याइएको छ। त्यसकारण समग्रमा सबैले यो कुराहरू बुझौँ। विकल्पको खोजी भनेको तपाईँ हामी पनि हुन सक्छौँ, को छ त्यस्तो? तपाईँ हामी हुन सक्छौँ र हुन सक्ने अवस्था छ भने कोही निस्कँदा हुन्छ। तर म व्यक्तिगत रूपमा यो भन्दिनँ, स्यालहरू जति घोर्ले भए पनि बाघको ओडारमा बसेर हुलै बसे पनि आखिर केही गर्दाखेरि उसले हुइया नै हो। बाघको ओडारबाट बाघै गर्जिनुपर्छ। यो देश जोगाउनलाई मैले भने उनी के गर्छन्, उनी कुन अवस्थामा छन्, चाहना छ कि छैन, तर तपाईँ हामीले उनको चाहना तिम्रो यो हुनुपर्छ भनेर ल्याउन सक्नुपर्छ। यो ल्याउन सक्ने गराउनका लागि सबै नेपालीहरूलाई एकजुट गराउने काममा तपाईँ हामी सबै सहकार्यमा जुटेर अगाडि बढ्नुपर्छ। यो कामको थालनीको लागि आज यो पुस्तक विमोचन कार्यक्रम अगाडि बढेको छ। यो सफल बिन्दुमा पुगोस्, यसमा हामी सदैव कार्यगत एकतामा रहनेछौँ। आजलाई मैले यति मात्रै नै।
तथा अभियानका श्रद्धेय अध्यक्षज्यू, श्रद्धेय प्राज्ञ जगबहादुरज्यू अनि यो सम्पादक मण्डलका प्रधान सम्पादकज्यू मित्र ध्रुवलालजी र मोहनजी, अनि यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सबै स्वाभिमान र स्वतन्त्रता अनि आत्मनिर्भर नेपालका हिमायती मित्रहरू, एउटा हामीले जहिले पनि उठाउँदै आएको, फिल गर्दै आएको कुरा के हो भनेदेखि हामीलाई कसैले, म पत्रकार हुँ, कसैले सोध्यो नेपालको बारेमा मलाई अलिकति बुझ्नलाई के किताब पढौँ भनेर भन्यो भनेदेखि नेपाली अथरहरूबाट लेखिएका किताबहरू अङ्ग्रेजीमा अथवा अरू भाषाहरूमा छैनन्, खास गरेर अङ्ग्रेजीमा भने त्यसको एउटा कारण के पनि नेपालीमा छन् तर नेसनल न्यारेटिभहरू छैनन्। हाम्रो आफ्नो न्यारेटिभ के हुनुपर्छ एउटा स्वाभिमान राष्ट्रको, स्वतन्त्र राष्ट्रको, आत्मनिर्भर राष्ट्रको, त्यसका मार्गहरू के हुन्, गन्तव्य तै होलान्, मार्गहरू के हुन् भन्ने कुरा लेखिएका किताबहरू छैनन्। त्यसमा असहज कहाँ हुन्छ भनेदेखि त्यसमा इतिहास आउँछ, त्यसमा भविष्य आउँछ, त्यसमा सङ्घर्षका कथाहरू, सफलता र असफलताका कथाहरू आउँछन्। किन असफलतालाई लुकाउनु मिल्दैन, किनभने असफलताबाट पनि हामीले सफलताको प्रेरणा लिन सक्छौँ, लिनुपर्छ। तर त्यस्ता समस्त रूपमा त्यस्ता कुराहरू छैनन् र इतिहास अघि एउटा गौरव र सङ्घर्षको गाथा हो अनि हाम्रो सङ्घर्षको बाटोमा ती भ्यालुजहरूलाई प्रिजर्भ गर्नलाई हामीले आफ्नै सङ्घर्षका असफलताहरूसँगै विदेशी षड्यन्त्रहरूका बारेमा पनि बुझ्न र लेख्नुपर्ने हुन्छ। यो स्वाभिमान नेपाली र आत्मनिर्भर नेपाल एउटा सर्टन भ्यालुजको डकुमेन्टेसनको प्रयास, राम्रो प्रयासको रूपमा मैले लिएको छु। मैले हेरेँ, अघि मैले उत्तम सरको कुरा पनि सुने धेरै उसमा, र त्यसले त्यो किसिमको प्रेरणा दिन्छ र यसलाई कसरी हामीले पोलिसी र प्रोग्रामको रूपमा, किनभनेदेखि एउटा राष्ट्रिय स्वाभिमान र आत्मनिर्भरताको अभियानमा सङ्घर्ष र सङ्गठनको पनि आवश्यकता पर्छ। सङ्गठन चेतनाको आवश्यक, जनतालाई कसरी सचेतना, कसरी प्रिन्सिपलको आधारमा, पोलिसीको आधारमा उनीहरूलाई बाँध्ने, कसरी उनीहरूलाई सङ्घर्ष, त्यो सङ्घर्ष एउटा पोजिटिभ हाम्रो आफ्नो लक्ष्य र गन्तव्य, अनि अर्को कसरी तिनका विरुद्धमा भएका षड्यन्त्रहरूको विरुद्ध कसरी लाग्ने भन्ने कुरा पनि त्यो अभियानको पार्ट हुनुपर्छ। अघि अलिकति त्यसको झलक हामी कुन अवस्थामा छौँ भन्ने ध्रुवजीले दिनुभयो, तर म दुईवटा कुरा भन्न चाहन्छु। स्वाभिमान र आत्मनिर्भर नेपाल कुरा गर्दाखेरि हामी पृथ्वीनारायण शाहलाई बाहिर राख्न सक्दैनौँ। परिवर्तनमा जहिले पनि उग्र नाराहरू हुन्छन्, किनभने उग्र नाराहरूले जनतालाई एक ठाउँमा ल्याउन सफल पनि पुर्याउँछ, त्यसले सहयोग पनि पुर्याउँछ। तर 63कै कुरा गरौँ न, 63को आन्दोलनको कथित सफलतापछि सबभन्दा पहिलो षड्यन्त्र कसको विरुद्ध भयो? पृथ्वीनारायण शाहको विरुद्ध। उसलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा मात्र होइन, पुस 27 गते जुन राष्ट्रिय पर्वको रूपमा मनाइन्थ्यो त्यसलाई राष्ट्रिय क्यालेन्डरबाट हटाइयो। किन हटाइयो भनेदेखि त्यहाँ यो मुलुक एकताको एकीकरणको नेतृत्वलाई इतिहासमा उपलब्ध हैसियतबाट उसलाई तल झार्नु थियो एउटा। अर्को हामीले षड्यन्त्रको कुरा गर्छौँ, विदेशीय पक्कै पनि रिसर्चहरूमा ग्रान्ट्सहरू आउँछन्, स्वदेशबाट जेनेरेट गरिन्छ, बाहिरबाट ल्याइन्छ, तर विदेशी रिसर्चका लागि विदेशबाट रिसर्चका लागि आउने ग्रान्ट्सहरूबाट सञ्चालित केही आइएनजिओहरूले, अनुसन्धान समूहहरूले के पनि भन्न थालेका छन् भनेदेखि यो दिव्य उपदेश त पृथ्वीनारायण शाहको हुनै सक्दैन, अथवा नेपाल भनेको एउटा इन्फेरियर व्यक्तिहरूको मुलुक हो, त्यसको जुन राष्ट्रिय व्यक्तित्व हो त्यसलाई एकीकरण गर्ने र त्यसको एउटा फ्युचरको खाका कोर्ने मार्गद्रष्टा त्यो मात्र, त्यसमा यति बुद्धि नै हुन सक्दैन। यो दिव्य उपदेश भनेको त 90 सालको भैँचालोपछि प्राप्त डकुमेन्ट हो, योगी नरेन्द्रनाथ जस्ता व्यक्तिहरूले आएर लेखिदिएको भन्ने ती षड्यन्त्रहरू, बौद्धिक षड्यन्त्रहरू छन् र नेपाललाई एउटा इन्फेरियर राष्ट्रको रूपमा प्रस्तुत बौद्धिक रूपमा, सामरिक रूपमा र स्वतन्त्र हैसियत हासिल गर्न नहुने मुलुक हो नेपाल भन्ने प्रस्तुत गर्नमा एउटा समानान्तर, जसलाई हामी बौद्धिक भन्छौँ, अनुसन्धानकर्ताहरू भन्छौँ, तिनीहरूबाट पनि यो अभियानहरू चलिराखेका छ। अब स्वाभिमान हाम्रो यो नारा जस्तो लाग्छ, स्वाभिमान नेपाली, आत्मनिर्भर नेपाली, तर व्यवहारमा के पनि हो भनेदेखि यी नाराहरू हाम्रो व्यवहारको दृष्टिले हेर्दाखेरि खालि हामीले जप्ने नाराहरू मात्रै हुन्, तर हाम्रो चरित्र त्योभन्दा एकदम भिन्न छ। हामी भन्छौँ हामीलाई कसैले कहिले पनि कोलोनाइज गरेका छैन, तर हाम्रो माइन्डसेट कति इन्स्लेभ्ड छ त्यो हामीले देखाएको छौँ। म एउटा अर्को उदाहरण दिन्छु। अहिले हाम्रो अनुभवमा र जहाँ पनि सायद के हुन्छ भनेदेखि एउटा स्थापित शक्ति सत्ता खस्दाखेरि मान्छेहरूलाई अलिकति आश हुन्छ, परिवर्तन आउला कि राम्रै होला कि भन्ने। तर विकल्पको रूपमा देखिएको शक्ति त्योभन्दा बढी पतित रहेछ भनेदेखि, त्योभन्दा बढी विचलित रहेछ भनेदेखि त्यसले निराशा झन् ठुलो बनाउँछ। हामीले दुईवटा उदाहरण देखाएका छौँ, 20 वर्ष 25 वर्षको उदाहरण लिने हो भनेदेखि माओवादी विकल्पको रूपमा आयो र ऊ साँच्चैकै विकल्प बन्यो। साँच्चै काङ्ग्रेस जस्तो थियो, एमाले जस्ता थिए, अरू पार्टीहरू जस्ता थिए, त्यस्तै बनेर गयो।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.